यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली टिमको स्क्रिनमा प्रस्तुत भइराखेको छ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ सुदर्शन बिक्रम राणा। फेरि पनि जोडिन चाहे
हजुर
एउटा गीतको लागि फेरि अनुरोध गर्छु।
हजुर
हेटौँडासँगैको सन्दर्भ गाँसिराखेको छ होइन, यहाँले त्यही सन्दर्भ गीत सुनाउने इच्छा राख्नुभयो जस्तो मलाई लागिरहेको छ।
हजुर। होइन, यो हेटौँडा भनेपछि त नेपाली साङ्गीतिक फाँटको एउटा उर्वरा ठाउँ पनि हो। यहाँ चाहिँ
हिस्टोरिक हिसाबले हेर्दाखेरि पनि ऐतिहासिक ठाउँ पनि मानिन्छ।
भीम विरागजी जस्तो चाहिँ लिजेन्ड यहाँ जन्मिनु भएको ठाउँ हो। यहाँ चाहिँ थुप्रै राम्रो कलाकारहरू हुनुहुन्छ है। त्यही कारण म यहाँ जहिले आए पनि मेरो केही क्रिएसनहरू भइरहेको हुन्छ। र मैले अब तपाईँलाई यसै सन्दर्भमा मैले 2073 साल 12 महिना 28 गते यहीँ हेटौँडामा लेखेको गीत, यो चाहिँ मेरो समादरणीय मित्र कृष्ण गोपालले चाहिँ रेकर्ड गर्दै हुनुहुन्छ। त्यो गीतको म एउटा मुखडा सुनाउँछु। यो मायाको बोली हो कि त्रिपासा, साह्रो पर्यो बुझ्नलाई भाका। यो मायाको बोली हो कि त्रिपासा, साह्रो पर्यो बुझ्नलाई भाका। बाटो मोडियो अब नाता तोडियो, जे भयो ठिकै भयो, अधर्मीको साथ छोडियो। यो मायाको बोली हो कि त्रिपासा, साह्रो पर्यो बुझ्नलाई भाका। धन्यवाद।
यति मिठो गीत सुनाउनु भयो, यहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन।
हजुर,
गीत सङ्गीतले खासमा के दिन्छ जस्तो लाग्छ यहाँलाई?
खासमा गीत सङ्गीतले एउटा चाहिँ मेन्टल पिस दिन्छ। गीत सङ्गीतले जहिले पनि मान्छेलाई कठोर हुनुबाट जोगाउँछ। गीत सङ्गीतले सदैव यदि कुनै व्यक्तिले राम्रोसँग राम्रो खालको चाहिँ एउटा इन्सपिरेसनल सङ्ग्सहरू, आध्यात्मिक गीतहरू, विभिन्न प्रकारका गीतहरू छन्, त्यो सुन्नुहुन्छ भने उहाँलाई चाहिँ उहाँको जीवनमा एउटा चेन्ज आउँछ।
स्वाभाविक होइन, देशका इतिहास परिवर्तनदेखि लिएर हरेक ठाउँमा गीतका भूमिकाहरू हुन्छन्, गायककारका, लेखकका, कविका भूमिकाहरू हुन्छन्।
स्वाभाविक। हजुर हजुर
यही यहाँले भन्न चाहनुभयो।
हजुर। जस्तो कि गीत सङ्गीत भनेको एउटा चाहिँ मेसेन्जर हो, पब्लिकको हृदयभित्र छिर्ने र प्रत्येक पब्लिकलाई जोड्ने भनेको गीत सङ्गीत हो। र यसको माध्यम भनेको सङ्गीतकार र गायक हुन्। संवाहक चाहिँ हामी भयौँ, तर चाहिँ म्युजिकले चाहिँ व्यक्ति विशेषलाई कनेक्ट गर्छ।
केहीले जोड्न नसकेको चिज सङ्गीतले जोडिदिन्छ होइन।
हजुर हजुर।
यहाँको आध्यात्मिक गीतहरू पनि छन्,
मेरो आध्यात्मिक गीतहरू पनि छन्। मैले चाहिँ अलिकति इन्सपिरेसनल सङ्ग्सहरू मैले चाहिँ बनाउँछु, मोटिभेसनल पनि गर्छु।
बढी चाहिँ मोटिभेसनल र इन्सपिरेसनल सङ्गहरू नै भयो।
मायाप्रतिको गीत पनि नभएको होइन छ होइन, तर म चाहिँ अलिकति मेसेज दिने टाइपको गीतहरू सुनाउन चाहन्छु, लेख्न चाहन्छु र म कम्पोज गर्छु। र अर्को एउटा कुरा पनि दर्शक महानुभावहरूलाई खोलिहालौँ, म चाहिँ धेरै जस्तो गरेर पृथक रूपमा चाहिँ लिरिक्स लेखेर सङ्गीत भर्दिनँ कि सङ्गीत र लिरिक्स म एकसाथमा चाहिँ भर्न रुचाउँछु र त्यो मलाई इजी लाग्छ।
तपाईँले आफूलाई सङ्गीतले के दिन्छ भन्नुभयो होइन, अलिकति समाजको लागि सङ्गीतको उत्तरदायित्वहरू पनि हुन्छ होइन।
डेफिनेटली।
समाज परिवर्तनको लागि चाहिँ सङ्गीतले कस्तो भूमिका खेल्नुपर्छ?
सङ्गीत सबभन्दा पहिला त सङ्गीत भनेको कोमल हुन्छ। सङ्गीत भनेको एउटा चाहिँ देशका सबै दाजुभाइ दिदीबहिनीलाई चाहिँ एक सूत्रमा यसले बाँध्ने चाहिँ काम गर्छ। र यो विधामा चाहिँ अलिकति जानेर अलिकति यो सम्बन्धी अलिकति नलेज प्राप्त भएर मात्रै बनेका गीतहरू त्यो कालजयी हुन्छन्, नत्र यसमा पनि अश्लीलता हामीले चाहिँ अहिले सुन्ने भन्दा पनि हेर्ने गर्छौँ होइन। तडक भडकले चाहिँ केही समयको लागि चाहिँ प्रशंसा पाउन सक्छ, तर कर्णप्रिय नै हुनुपर्छ र सुगमै हुनुपर्छ गीत चाहिँ त्यो कालजयी हुनलाई। र त्यस्ता कालजयी गीतले मात्रै समाजलाई एक सूत्रमा बाँध्न सक्छ र समाजमा परिवर्तन पनि ल्याउन सक्छ।
हजुर, भनेपछि कालजयी गीतहरू चाहिँ आउनुपर्छ। जति जति धेरै ती गीतहरू आउँछन् समाजको संस्कृति बदल्न पनि त्यसले भूमिका खेल्छ, होइन?
आउनुपर्छ। हजुर, अवश्य।
हजुर, यहाँको एउटा गीत, हामी अन्तिमतिर छौँ कार्यक्रममा, यहाँको एउटा गीत प्रस्तुतिको लागि अनुरोध गर्छु।
हजुर, म तपाईँलाई चाहिँ मेरो त्यही ढाका बसाइमा मैले कम्पोज गरेको
हजुर,
एउटा गीत सुनाउन चाहन्छु। यो दिलभित्र एउटा सानो आकाङ्क्षा जाग्छ, यो दिलभित्र एउटा सानो आकाङ्क्षा जाग्छ, सबैसँग पिरली खुसी बाँड्न मन लाग्छ, सबैसँग पिरली खुसी बाँड्न मन लाग्छ, यो दिलभित्र। हिमालको चिसो हावाले धरती स्वच्छ पारी, सद्भावको यो मन्त्रले मिलापको दैलो उघरी, मिलापको दैलो उघरी। यो आँखाभित्र एउटा सानो सपना जाग्छ, लोकबाट सदालाई खुराफात खेद्न मन लाग्छ, लोकबाट सदालाई खुराफात खेद्न मन लाग्छ, यो दिलभित्र। धन्यवाद।
यहाँ टिमको यो कार्यक्रममा आउनुभयो, अन्तिममा केही छन् भने टिम हेरिराख्नुहुने दर्शकहरूलाई।
अब सबभन्दा पहिला त सुभाषजी तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर,
अब मेरो भनिहालेँ, मकवानपुर हेटौँडा भनेको मेरो दोस्रो घर हो है। म चाहिँ आफ्नो दोस्रो घरमा आउँदाखेरि म जहिले पनि खुसी हुन्छु होइन।
हजुर,
र यो यस्तो प्रेस्टिजियस टेलिभिजन मार्फत म तपाईँ दर्शकहरूसँग चाहिँ जोडिने मैले सुअवसर पाएँ। अनि मेरो हजुरहरू सबैलाई एउटा विनम्र अनुरोध चाहिँ नेपाली गीत सङ्गीत र साहित्यलाई चाहिँ हामीले बढावा दिनुपर्छ। राम्रोसँग राम्रो गीतहरूलाई चाहिँ यहाँहरूले चाहिँ प्रश्रय दिनुहोस्, इन्करेजमेन्ट गरिदिनुहोस् र नेपाली गीत सङ्गीत सुनिदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
विशेष गरी आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो सुदर्शन विक्रम राणा। उहाँसँग मैले कार्यक्रमको अवधिभर विशेष गरी सङ्गीतको क्षेत्रमा कुराहरूमा उहाँसँग अन्तरङ्ग कुराकानी गरेँ, भलाकुसारी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग म उपस्थित हुनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। आज प्रविधिमा सहयोग गरिरहेका मनिल महतो, आजका अतिथि सुदर्शन विक्रम राणा र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।